हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो च्यानलमा। म आइसकेको छु एनदर म्युजिक भिडियो रियाक्सन लिएर and this time it's new artist for me होइन। फर्स्ट टाइम सुन्दैछु अनि रियाक्सन गर्दैछु है। लोकेश चामलिङ राई हुनुहुन्छ, फिचरिङ विजय दोङ, अनुषा राई हुनुहुन्छ। नबोल्ने तिमीलाई भन्ने गीतको टाइटल छ होइन। प्रड्युस बाई चन्द्र जयपाल राई हुनुहुन्छ होइन। वान डे अगाडि आएको रहेछ। Let's go हेरौँ है त। म हेरेपछि सब्सक्राइब गर्छु है त। लोइन स्टुडियो, लोइन के पोखरा फेवा, पोखरामा सुट भएको। बुके लिएर जानु होला। मुरली मिठो आयो।
नबोले नि तिमीलाई बोलाइरहँ लाग्छ, नबोले नि तिमीलाई बोलाइरहँ लाग्छ, एकतर्फी नै सही माया गरिरहँ लाग्छ, एकतर्फी नै सही माया गरिरहँ लाग्छ, नबोले नि तिमीलाई।
एकतर्फी नै माया सही त्यो बुके लिएर कुर्नु भएर त्यो पछि त अर्कैसँग हिँडेको देख्नु भयो होइन, त्यस्तो टाइपको सिन है। अनि यो चाहिँ पहिला अगाडिको दिनहरू सम्झेको जस्तो लाग्यो मलाई होइन। अनि यस ट्रेजेडिक होइन, जस्तो एकतर्फी माया जस्तो होइन, त्यस्तो टाइपको भावना भोगेको छ होइन गीत। स्वर पनि मिठो छ है, एकदम लो टोनमा सुरिलो, ब्युटिफुल सिनहरू हो। मुरलीको मिठो।
यादले छाती पोल्दा सासै रोकिए झैँ हुन्छ, हो यादले छाती पोल्दा सासै रोकिए झैँ हुन्छ, तिमी मेरो होइनौ भन्दा झनै मन रुन्छ, बल्झिरहने यादसँग गुनासो छ यही मेरो, बिर्सु भन्छु एकान्तले फेरि झस्काइदियो, नबोले नि तिमीलाई बोलाइरहँ लाग्छ, एकतर्फी नै सही माया गरिरहँ लाग्छ, एकतर्फी नै सही माया
पहिलाको दिनहरू सम्झेको होइन। यस बादल मादल पनि छ है, सम्झेको एक्टिङ एक्सप्रेसनहरू दुईजनाको राम्रो छ यार, फिमेलको पनि
गरिरहँ लाग्छ।
सिरियस होइन।
खुसी हुनु सधैँ तिमी अर्कैको अङ्गालोमा, हो खुसी हुनु सधैँ तिमी अर्कैको अङ्गालोमा, यात्रा रोक्दा रोक्दै पाइला पर्यो भङ्गालोमा, सल्किएर धुवासरी उडी बाँचुलामा, खरानी भई पीडा जति सबै सहुलामा, सबै सहुलामा, नबोले नि तिमीलाई बोलाइरहँ लाग्छ, एकतर्फी नै सही माया गरिरहँ लाग्छ, एकतर्फी नै सही माया गरिरहँ लाग्छ।
कायाकिङ के हो साइज ए thank you. भुपु लभर, भुपु लभर हुनुहुँदो रहेछ। हाई लेभल पनि गाउनु रहेछ है। I enjoyed it guys.
एकदमै लो टोनमा दिनुभएको थियो लगातार, तर लास्टमा त्यो हाई पार्ट पनि गर्नु सक्नुहुँदो रहेछ होइन। फर्स्ट टाइम सुनेको होइन उहाँको लोकेश चामलिङ राई। खासमा विजय दोङ हुनुहुँदो रहेछ, अनुषा राई। ओके, एक्टिङहरू राम्रो थियो, सिरियस त्यो गर्नुभएको। फिमेल पनि त्यस्तै थियो। त्यो ह्याप्पी मुभिज रेटिङमा फेरि अलग्गै टाइपको थियो नि त होइन। प्रोडक्सन सुमन श्रेष्ठ, मेकअप आर्टिस्ट मनिरत्न। यो अनि देखाउनु भएको सिनहरू पोखराको त्यो डाँडा काँडाको त्यो हिमाल कस्तो मजाको क्लियर भएको खिच्नु भएको छ। राम्रो सिनहरू लिनु भएको छ यार सबै। भिडियो बाई ब्राइट लाइट पिक्चर्सबाट। ओके, इन्जोय गाइज। कहानी चाहिँ अनि लास्टमा पो ट्विस्ट रहेछ। म त उहाँलाई पर्खेको सिधै धोका दिए जस्तो म त त्यस्तो लागिरहेको थियो। पछि त लास्टमा त अर्कै भुपु लभर हुनुहुँदो रहेछ होइन, पहिलाको दिनहरू सम्झिनु भएको, अनि ब्रेकअप भइसकेको रहेछ, मुभ अन भइसकेको रहेछ। अनि त्यसपछि दुईजना मुभ अन भइसकेको हुनुहुँदो रहेछ। गीतको भावले चाहिँ हल्का हल्का अलिकति केही मनमा हुन्छ नि त भुपु लभर बाँकी भएको जस्तो, केटाको तर्फबाट, केटीको तर्फबाट पनि हल्का हल्का त्यस्तो त्यस्तो इमोसन देखाउनु भएको थियो होइन। त्यो पुरानो दिनहरू सम्झेको। तर लास्टमा त्यो बुके लिएर पर्खिनु भएको त अर्कैले रहेछ नि त, मुभ अन भइसकेको नि हुनुहुँदो रहेछ। ट्विस्टिङ यार, ब्युटिफुल ट्विस्ट थियो लास्टमा। I enjoyed it guys. यो सिरियस नोटमा गइरहेको थियो, लास्टमा त्यो आउँदाखेरि हुन्छ नि एउटा अर्कै एउटा टेस्ट दिइरहेको क्या, हो फुल टेस्ट काइन्ड अफ राम्रो। I enjoyed it guys. तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ होइन, प्रतिक्रिया दिनु सक्नुहुन्छ। इन्जोय डिस्क्रिप्सनमा के छ पढ्नु पनि। Muni Timilai is a heartfelt one-sided love story that speaks the emotion words often fail to express. The song portrays the pain of separation between two lovers. दुईजनाकै okay. Where one moves on but the other remains lost in memories. Oh, okay. Unable to forget completely through silence, longing, and deep emotions. This music video captures the beauty and sorrow of unspoken love. Musical Lokesh Chamling Rai, lyrics Chandra Jayapal Rai. Okay, producing पनि उहाँको, लिरिक्स पनि उहाँको, चन्द्र जयपाल राई। गिटार राहुल विश्वकर्मा, फ्लुट पनि थियो नगेन्द्र राई हुनुहुँदो रहेछ। Mix master लो। I enjoy guys. तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। मैले फर्स्ट टाइम सुनेको होइन, राम्रो लाग्यो, सब्सक्राइब पनि गरिहाल्नु। ब्युटिफुल सङ, सेन्टिमेन्टल फिल होइन, त्यो अनसेड फिलिङ्सहरू मजाले भएको। अनि लास्टमा चाहिँ इन्डिङतिर हाई पार्ट पनि सुने, राम्रो लाग्यो। Anyways, best wishes to Lokesh Chamling Rai sir, उहाँ विजय दोङ, होल टिम होइन, अनुषा राई, जो जो पनि काम गर्नु भइरहेको छ होल टिमलाई होइन, नबोलिने तिमीको लागि अनि फर्दर प्रोजेक्टको लागि बेस्ट विसेस भन्दै म पनि बिदा हुन्छु guys. That was all my reaction. And yes, यदि आफ्नो आफ्नो साथीभाइहरूको केही लेटेस्ट रिलिज छ अन्डरग्राउन्ड लेभलबाट, एनी काइन्ड अफ जनर छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। Share the links, I would like to see and react on that. 2026 यता लेटेस्ट म्युजिकहरू गरिरहेको छु। एन्ड यस्तो यस्तो गीतहरू मैले धेरै पछिसम्म पहिला चाहिँ सुन्दैन थिएँ होइन, पप, रक अनि अब अहिले हिपहप धेरै सुनिरहेको। अनि यस्तो गीत पनि एक दुईवटा हेर्दा मलाई यस्तोमा नि क्युरियस भइरहेको छ, एक्सप्लोर गर्नु मन लागिरहेको छ होइन। राम्रो टेस्ट दिने रहेछ। अनि त्यो अथेन्टिक म्युजिक बाजाहरू युज हुने रहेछ होइन, हाम्रो एउटा मौलिक बाजाहरू, अनि सेन्टिमेन्ट्स एउटा राम्रो फिल दिने, स्टोरी दिने होइन। I am enjoying, I am exploring. And yes, lastly please do support गरिदिनु होला guys, do like, share and subscribe गरिदिनु होला। And thank you, thank you for watching. See you on the next reaction guys.